यो 11 नम्बरको बालुवाटारमा कुनै हालतमा डोजर चलाउने कोही यदि लिएर आउँछ भने त्यसको प्रतिकार म स्वयं गर्छु।
यो दुई तिहाई सरकार भनाउँदोले अहिले यो देशभरिको सुकुम्बासीलाई यसरी लखाड्दैछ। हामी हरिण नगरपालिका 11 का बालुवाटारका बस्ती हौँ। डोजर आए पनि हामी जनता सुकुम्बासी सब एक हुने छौँ, होइन? एक हुने छौँ कि छैनौँ हामी?
उठाएपछि त रुँदै र कराउँदै कहाँ जालान्? कोही भन्छन् झुन्डेर मर्छु, कोही भन्छन् खोला पसेर मर्छु। हाम्रो उपाय के छ र?
गरिब जनता आएर बसेको बसोबासमा चाहिँ यसरी दुःख दिनु उहाँले मिल्दैन। उहाँलाई भोट दिएर जनताले जिताए, त्यही जनतालाई उहाँले दुःख दिनुभयो भने त नराम्रो भयो नि त।
जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले पनि सुकुम्बासी बस्तीमा रहेका घर टहराहरू हटाउन सूचना जारी गरेसँगै सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 11 का केही सुकुम्बासी बस्तीहरू त्रसित बन्न थालेका छन्।
धेरै यहाँका अब आमा बुवाहरूले, दाजुभाइहरूले फोन गर्नुभयो, अध्यक्षज्यू यो के हो, हाम्रो त बिचली हुने भयो, हामी त के भन्छ बास नहुने ठाउँ हुने भयो, यो सबै बस्ती हटाउँछ भन्ने खालको चिन्ता व्यक्त गरिरहँदा मैले यहाँहरूलाई धैर्य धारण गर्नुहोस्, कुनै खालको तनाव चिन्ता नलिनुहोस्, हामी यहाँ छौँ, हामी के भन्छ जनताको जनप्रतिनिधि छौँ, जनताको हितमा हामी काम गर्दै आएको छु र यहाँहरूको म वार्ड अध्यक्ष भइरहन्जेलसम्म यो बस्तीमा कुनै खालको कुनै तपाईँको डोजर चल्ने छैन, कुनै समुदायलाई कुनै खालको बिचल्ली हुने वातावरण हुने दिने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्नको लागि यहाँहरू माझ म आएको छु र यहाँहरू ढुक्क भएर बस्नुहोस्। यहाँ कसले आएर के के भन्छ त्यो कुराहरूसँग मतलब भएन, तर जिम्मेवार एउटा जनप्रतिनिधिको हैसियतले यहाँहरूको पीडामा दुःखमा साथ दिनको लागि आवश्यकता परेको बेलामा म अगाडि खडा हुनेछु।
सरकारले सुकुम्बासी बस्तीमा पुगेर डोजर चलाउन थालेपछि अहिले देशभरका सुकुम्बासी बस्तीहरू त्रसित बनेका छन्।
बस्ने ठाउँ नभएर हामी यसो सुकुम्बासी भएर यहाँ आएर बसेका हौँ। यदि हामीसँग पुँजी हुन्थ्यो भने हामी अन्यत्र गएर बस्न सक्थ्यौँ, होइन? हाम्रो पुँजी छैन। अब हामीलाई यहाँबाट लखाट्ने अहिले जुन सरकार छ, यो अब कसरी आयो यो सरकार, यो त अब थाहा छ, होइन? हामीलाई भित्रभित्र त थाहा छ। तर यो दुई तिहाई सरकार भनाउँदोले अहिले यो देशभरिको सुकुम्बासीलाई यसरी लखाड्दैछ। हामी हरिण नगरपालिका 11 का बालुवाटारका बस्ती हौँ। डोजर आए पनि हामी जनता सुकुम्बासी सब एक हुने छौँ, होइन? एक हुने छौँ कि छैनौँ हामी? एक हुने छौँ। हामी कुनै पनि हालतमा यहाँ डोजर आउन दिँदैनौँ। हामी आफ्नो यो बालुवाटार भूमिलाई हामी छोड्नेवाला छैन। हाम्रो जाने ठाउँ पनि कहीँ छैन योभन्दा बाहेक। हामी जाने भन्दा ठाउँ योभन्दा बाहेक कहीँ छैन। हामी त्यति सजिलैले छोडेर बालेन सरकारले निकाल्छु भनेर हामी जाने ठाउँ छैन, छोड्नेवाला पनि छैनौँ। हामी यो सरकारलाई मान्दैनौँ पनि, मान्दैनौँ पनि हामी यो सरकारलाई।
केही छैन, न जमिन केही छैन हाम्रो।
ए, केही पनि छैन?
केही छैन। यही 5 धुर जमिन छ, यसैमा बालबच्चाले गुजारा काटेर बसेर आएको छु। हाम्रो केही छैन।
मोतीलाल श्रेष्ठजी हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ पञ्चायती समयको
पञ्चायती कालकोदेखि नै वार्ड अध्यक्ष म हुँ।
वार्ड अध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
वडा नम्बर 11 का वर्तमान वडा अध्यक्ष सहित तपाईँ निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ, होइन? वास्तविक सुकुम्बासी यो बस्तीमा हुन् कि अथवा हुकुमबासीको जमात भएको छ, के हो अवस्था यहाँको?
23 सालको सर्वे भएको यो जग्गाहरू 23 सालको सर्वेमा जम्मै छुटेर छुट्नेहरूले लाल पूर्जा पाएनन्, नछुट्नेहरूको नाउँमा मात्रै छ, तर जग्गा अहिलेसम्म उनीहरूले चर्चा गरिआएका छन्, भोगचलन गरिआइरहेका छन्, खाइरहेका छन्। 35 दिने म्याद कटाएर 35 दिनभित्रमा कसैले यहाँ विरोध गर्न आयो भने यसमा सन्नी सर्पण पर्ने रहेछ, तै तगारो पर्यो भने त्यो तपाईँहरूले पाउनुहुन्न भनेर उहाँले कुरा गर्नुभयो दिल्ली उप्रेतीले। त्यस बेलामा मैले ठिक छ ल सूचना काटिदिनुहोस् भनेर सूचना काट्न लगाएर सम्पूर्ण वार्डमा चाहिँ नि जस्तो अब त्यति बेला यो 4 गाविस थियो, त्यस बेलामा निशा प्रमाणित सबैको छ। अहिले यहाँ चाहिँ सबैको नहोला, त्यो कता हराए के गरे त्यो बेग्लै कुरो हो, तर उसमा चाहिँ भूमि सुधारमा छ त्यो आयोगमा र सबैको छ त्यो
अब जिल्ला प्रशासन कार्यालय लगायत यहाँको नगरपालिकाले पनि सूचना जारी गरिसकेका छ, तपाईँहरूले पनि जानकारी पाउनुभयो होला।
गरिसके। हिजो गएर मैले नगरपालिकामा गएर उसलाई मेयरलाई पनि यहाँका सबैजना गएका थिए, उहाँहरूसँगै गएर मैले भने तपाईँले के गर्नुभएको, यो किन सूचना काट्नुभएको, गरिब बसेको ठाउँमा यस्तो गर्नुहुन्छ भन्दा यो केही डर मान्नु पर्दैन दाइ, यसको लागि जिम्मेवारी म छु भन्नुभयो उहाँले। अँ तपाईँ सूचना कटाउने जिम्मेवारी भयो भनेर हुन्छ भन्दाखेरि त्यो डर मान्नु पर्दैन, हाकिमले काटिहाल्नुपर्छ झुक्किएर, त्यसको लागि केही पिर छैन, त्यो सबै त्यहाँको बसोबासलाई केही हुँदैन भनेर उहाँले पनि भन्नुभयो। अब पोहोर पनि आएर फेरि यो सबै नापी भइसकेको छ। यो नापी भएको कुराहरू माथि पुगेको छैन होला, त्यो चाहिँ हाम्रो अब वडा अध्यक्षजीलाई थाहा होला। कसैले करोडौँपति अरबौँपति आएर यस्तो ऐलानीमा बस्नु उहाँले निकाल्नु बेग्लै कुराहरू हो, तर गरिब जनता आएर बसेको बसोबासमा चाहिँ यसरी दुःख दिनु उहाँले मिल्दैन। हाम्रो चाहना यही हो, गरिबलाई जसरी चाहिँ उहाँलाई भोट दिएर जनताले जिताए त्यो त्यही जनतालाई उहाँले दुःख दिनुभयो भने त नराम्रो भयो नि त, राम्रो भएन नि। त्यस कारणको लागि कसरी चाहिँ कसरी हुन्छ यो कुराहरूको लागि चाहिँ हाम्रो माथि पुगोस्।
मेरो केही नै छैन हजुर, त्यही एक कट्ठा बारी छ त्यति।
एक कट्ठा बारी छ, नम्बरी के ऐलानी?
ऐलानी हो,
ऐलानी हो। घर पनि ऐलानीमै बनाएर बस्नु भएको छ।
ऐलानीमा।
यहाँ हामीहरूले चाहिँ के भन्न चाहन्छौँ भने कसै मान्छेले 5 धुर जग्गा किनेको छ, सस्तो पाएँ भनेर 5 धुर जग्गामा घर बनाएर बसेका छन्। गरिब दुखी मान्छेहरू सबैले कोहीले कुखुरा पालेका छन्, कोहीले बाख्रा पालेका छन्, त्यसैबाट जीविका चलाएर बालबच्चा लिएर बसेका छन्। अब यिनीहरूलाई उठाएपछि त रुँदै र कराउँदै कहाँ जालान्? कोही भन्छन् झुन्डेर मर्छु, कोही भन्छन् खोलामा पसेर मर्छु। हाम्रो उपाय के छ र? अब हाम्रो उपाय केही पनि छैन। अब हामी मर्नुभन्दा वैकल्पिक उपाय नै केही छैन, हामी के गरी बस्ने होला भनेर सबैजनाको तनाव रुवाबासी छ।
छ। अब के गरिदिनु पर्यो सरकारले तपाईँहरूलाई?
यसै गरी अब यो सरकारले के गरिदिनु पर्यो भने जे जति अब यो खोला बरु खोला आउँछ, खोलाले मान्छे मर्छ भनेदेखि बरु दुई चारवटा टडकबन्दी गरेर खोलाको सुरक्षित गरिदियोस् न, घरबास उखालिदिएर कहाँ गएर बस्ने, के गरी बाँच्ने? बरु थोरै तिनीहरूले हुने रहेछ भने टडकबन्दी गरिदियोस्, सुरक्षित गरिदियोस्, बसोबासोलाई नउठाइदियोस्।
तपाईँहरूको जाने ठाउँ कहीँ छैन।
हाम्रो जाने ठाउँ कहीँ पनि छैन।
पहाडदेखिको दुःख पाएर यहाँ आएर बसेको, यहाँ पनि खान नपाएर हामी इन्डिया गएर बसेर अहिले आएर 15-20 वर्ष भयो म यहाँ आएर बसेँ। मेरो नाममा एक धुर जग्गा पनि छैन, बाउको पनि छैन, कसैको पनि छैन। अब हामी कहाँ जाने?
यो नगरपालिका 11 नम्बर वार्डको तपाईँ वडा अध्यक्ष, तपाईँले अघि पनि सम्बोधन गर्ने क्रममा मेरो कार्यकालभित्रसम्ममा डोजर चलाउन कसैको हिम्मत छैन भनेर भन्नुभयो, भन्न चाहिँ होइन, जनतालाई एउटा आश्वासन त दिनुभयो, तर केन्द्र सरकारले भनेर यहाँका जिल्ला प्रशासन र नगरपालिकाले सूचना जारी गरिसकेका छ। अब सुकुम्बासी भन्दैछन् हामी आत्महत्या गर्न बाहेक अरू केही विकल्प छैन। के भन्नुहुन्छ अब यो विषयमा?
यस्तो छ, यो राज्यले अब जे जे सूचना निकाले पनि यो बालुवाटार हरिण 11 नम्बरमा जुन बस्ती छ, यो बस्तीको हामीले यो भूमि आयोगबाट यो सबै जमिनको नापजोख गरेर निस्सा समेत प्रदान गरिसकेको अवस्था छ। र यहाँ हुने खाने कोही छैन, सबै तपाईँ गरिबहरू हुनुहुन्छ, दलित हुनुहुन्छ, आदिवासी जनजाति लगायत धेरै समुदायहरू यहाँ बसेका छ, मिश्रित बस्ती छ। र यहाँनिर मैले चाहिँ के भन्न खोजिरहेको छु भने यहाँको जनताहरूले सबैलाई आश्वस्त पार्न खोजेको छु कि अहिले यो राज्यले जे जे सूचना जारी गरे पनि म जनप्रतिनिधिको हैसियतले मेरो वार्डमा यो 11 नम्बरको बालुवाटारमा कुनै हालतमा डोजर चलाउने कोही यदि लिएर आउँछ भने त्यसको प्रतिकार म स्वयं गर्छु र त्यो डोजर चलाउन दिन्न। र किनभने यहाँ बसोबास गर्ने जनताहरूको हामीले प्रक्रिया पूर्जा निकाल्नेसम्म प्रक्रिया पुर्याइसकेको अवस्थामा नगरपालिका छ। र अहिले अब यो सूचना जुन निस्क्यो, यो घर खालीहरू गराउने, डोजर लगाउने भन्ने खालको भएर यहाँका जनताहरू आतङ्कित भएको थियो।
सूचना तपाईँकै पालिकाले निकाल्यो नि त।
र यो मेरो पालिकाले निकाल्यो त्यो के छ भने जनप्रतिनिधिहरूलाई कुनै कुरा नथाहा भएको अवस्थामा यो कर्मचारीले एउटा चाहिँ अब प्रमुख प्रशासकले निकालिदिएको। कसरी निकाल्यो भने उहाँलाई पनि हामीले भन्यो, तपाईँ किन यो सूचना के भन्छ जारी गर्नुभयो, अनि यो अब केन्द्रको पत्र चारा पत्र आयो, त्यही भएर मैले चाहिँ सूचना निकालेँ र यसमा चाहिँ त के भन्छ चिन्ता लिनु पर्दैन भन्ने खालको कुराहरू आयो। तर जे जे सूचना निस्के पनि कार्यान्वयन गर्ने तहमा हामी छौँ। यो चाहिँ अब बस्तीलाई कुनै हिसाबले
बस्तीमा डोजर आउनुभन्दा पहिला वडा अध्यक्ष महबुब आउँछन्, छाती थाप्न गरी आउँछन्।
डोजर आउनै दिन्न, त्यो छाती थाप्नुभन्दा पनि यो डोजर आउने वातावरण नै गर्न दिन्न। किनभने राज्यले केही निर्णय गर्छ भने यो यहाँको धरातल, यहाँको वास्तविकता के छ भने उहाँहरूलाई त थाहा छैन नि त। उहाँहरू भर्खर अब एउटा चाहिँ जितेर जानुभएको छ, के के नगर्छु। गरिबलाई त यो एउटा चाहिँ तपाईँको अस्वस्थ पार्नुपर्छ भन्छ। यो राज्यको सम्पत्ति, सरकारको जमिन छ भने यो जनता त नेपाली जनता हो नि त, यो कुनै अरू देशबाट आएर त बसेको छैन। नेपालकै जनता, नेपाली जनता हुनुहुन्छ। नेपालको के भन्छ एउटा अब सार्वजनिक जमिनमा बसेको छ भने यो सार्वजनिक जमिन पनि कुन हिसाबको छ भने तपाईँको पहिला 22-23 सालमा सर्वे भइसकेको अवस्थाको यो जमिन हो र यसमा अब धेरै अब पहिलेदेखिको जोतभोग गरेर बसोबास गर्दै आउनुभएको पनि हुनुहुन्छ, कतिपय नयाँ बासिन्दाहरू पनि हुनुहुन्छ। तर यसमा डोजर चल्ने वातावरण हुन दिन्नौँ। त्यसको लागि सम्पूर्ण जनतालाई म ढुक्क भएर बस्न म अनुरोध गर्न चाहन्छु।